त मोर, तेरो बुढाको 100% फुल सपोर्ट मसँग छ। त एउटा कुमारको बुढी भनेर नाम मात्रै तैँले पाछस्, तैँले केही पाउँदैनस्, तैँले दाम पनि पाउँदैन, केरा गेरा पनि पाउँदैन भन्थ्यो। त्यो केरा गेरा मलाई चाहिएको छैन क्या, त्यो कुहिएको केरा गेरा मलाई चाहिएको छैन है, मलाई चाहिएको छैन। मलाई सिर्फ चाहियो त मलाई मेरो बच्चाको भविष्य चाहियो। मेरो बच्चाको भविष्य सुरक्षित गर्नु पर्यो। मेरो छोरीको भविष्य भोलि मेरो जस्तो टर्चरको जिन्दगी नआओस्। मेरो छोरीलाई सबल एकदमै आफ्नो खुट्टामा उभिन सक्ने सक्षम बनाउनु छ। मेरो एम त्यो हो। म टिकटकबाट किन फोकस गरिरहेको छु भने मेरो टिकटक मेरो यहाँबाट नै म सुरुवात गर्छु मेरो बिजनेस। कतिपयले यही टिकटकबाट कति बिजनेस गरिरहेको छ नि त, होइन? मैले टेलर सिकेँ, 6 महिना कोर्स सिकेँ, अनि त्यहाँपछि डिजाइन कोर्स 3 महिना सिकेँ, होइन? त्यहाँपछि अनलाइनबाट पनि मैले 10वटा ब्लाउजको डिजाइन अहिले म सिकिरहेको छु, सङ्घर्ष म गर्दैछु नि, त्यसको लागि हो। मेरो ड्रिम नै यो हो कि मेरो आइडीलाई ग्रोथ बनाइदिनु साथीहरू। अरे यदि तपाईँहरूले सच्चा मनले मलाई सपोर्ट गर्नुहुन्छ भने मेरो आइडीलाई माथि पुऱ्याइदिनुहोस्। मलाई थाहा छैन, होइन, किनकि मेरो एम मेरो ड्रिम नै त्यो हो। म अब डिजाइनर बनेर सिटिभिटीबाट मैले इक्जाम पनि दिएको हो, म पास भएँ। म पास हुँदाखेरि पनि घुस खुवाएँ अरे फेल भएकोहरूले के, जो फेल भयो नि, जो गोबरे दिमाग छ नि, तिनीहरू फेल भयो नि त। अनि म पास भएको आरिस लाग्यो नि त, डाहा लाग्यो नि त। सिटिभिटीबाट नाम सितिमिति कसैले निकाल्न सक्छ? सक्दैन नि। माथि केन्द्रबाट आउँछ नि त त्यो सिटिभिटी त, त्यो माथिको कनेक्सन मसँग हुन्छ। म जस्तो नाथे, म जस्तो मान्छे माथिको केन्द्रको सरकारसँग म कनेक्ट हुन्छ। मैले घुस पेल्न सक्छु? मैले घुस पेल्न सक्छु? सक्दैन नि। अस्ति गएको पास चाहिँ हुनुभएको छ, तर प्रमाणपत्र आउन बाँकी छ। उताबाट आउने हो प्रमाणपत्र, मन्त्रालयबाट आउने हो सिटिभिटीको। अनि आइसकेपछि हामीलाई पनि थाहा हुँदैन कतिखेर आइपुग्छ। अनि तपाईँले आउनुभन्दा अगाडि एकचोटि कल गरेर आउनुहोस् भनेर भन्नुभयो सरले। म गएको थिएँ अफिस। म पास हुँदा नि डाहा गर्छ के, म केही गर्छु भन्दा नि खुट्टा तान्छ कि यहाँको मान्छेले। मैले बर्थडे केक पनि राख्यो होइन, यहाँको सेवा सुविधाको लागि। यो एरियामा लगभग सुकुम्बासी एरियामा 70-80 धुरी छ हाम्रै गाउँलेहरू, हाम्रै गाउँलेहरू। मैले यसो सोचेँ बर्थडे केक मैले सप्लाई गर्छु घरमै बसेर। बर्थडे केक पनि मैले ल्याएर राखेँ, अनि पिस पिस खाने केकहरू पनि राखेँ। तर मान्छे गयो बजार नै। यत्रो एरियामा 70 घर धुरी सुकुम्बासी एरिया अरू अलग गरेर है, हुकुमबासी अलग गरेर यत्रो एरियामा यत्रो जनसङ्ख्या भएको ठाउँमा एक दिनमा एकजनाको बर्थडे त कसो नपर्ला त नि, पर्छ नि त होइन। त्यही सोचेर मैले केकको व्यवस्था गरेको, बजार गएर किन्नुभन्दा यहीँ सेवा सुविधा दिन्छु भनेर मैले त्यसरी सेवा गर्दाखेरि त्यहाँ पनि खुट्टा ताने के है। त्यहाँ पनि बर्थडे केक बजारमै गएर अर्डर गर्न जाने होइन, त्यस्तो गऱ्यो। त्यहाँपछि मैले केक बन्द गरेँ, आइसक्रिम चटपट खोलेँ। आइसक्रिम चटपटबाट पनि नकमाएको होइन, कमाएको। मैले खोलेपछि अरूले पनि खोलिदियो फेरि है, अरूले पनि खोलिदियो। मैले फेरि त्यही ट्याङ्की मैले बालमा चलाएर मैले महिनाको 1000 ट्याङ्की, एउटा ट्याङ्कीको टिनको कटेरोलाई मैले 1000 तिरेर, कोठाको भाडा झैँ तिरेर मैले त्यो पुलको साइडमा मैले चटपट बेच्ने अरू अरू आइटमहरू राख्ने काम गरेँ। अनि सबै बच्चाहरू त्यहीँ झुम्मिने, मैले परौठाहरू बनाउँथ्यो होइन, आलु चपहरू के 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 बनाउँथ्यो, चटपटहरू मिठो तरिकाले बनाएर दिन्थ्यो। टाढाको मान्छेहरू पनि आएर खान्थ्यो मिठो मानेर, उता टाढाको मान्छेहरू पनि मिठो छ यहाँको चटपट भन्थ्यो। दिनमा 2000 2200, थोरै भनेको 1500 मैले बिजनेस गर्थ्यो। त्यसमा पनि खुट्टै तान्यो। आफ्नै आफन्तहरू छ कि यहाँ धेरै, आफ्नै गाउँलेहरू, आधा गाउँले नै यहीँ छ भनेपछि बुझ्नुहोस्।
अनि गएछ, रिपोर्ट गएछ माथि वडामा, योले यसरी मान्छे हिँड्ने ठाउँमा ट्याङ्की राखेर व्यवसाय गरेर हामीलाई असर परे, मान्छेको लास ल्याउने ठाउँमा लास ल्याउने बाटो पनि भएन अरे। अहिले त्यहाँ त्यो बाटोबाट, त्यो बाटो खुल्ला छ, एउटा लास पनि ल्याउँदैन कि त्यहाँबाट, अहिले नाला बनेको छ। त्यस्तो विरोध गरेँ होइन, ठिक छ भनेर मैले बन्द गरिदिएँ, बन्द गरिदिएँ होइन। त्योभन्दा अगाडि म मन्टेश्वरीमा पनि काम गरेँ 5000मा, महिनाको 5000मा। म चाहिँ सहशिक्षिका भएर काम गरेँ। त्यसमा पनि दमन भयो मलाई, मलाई सिकाएन मभन्दा माथिको मेरै साथीले, मेरै सोल्टिनीले सिकाएन, घमण्ड गर्यो, तँभन्दा म ठुलो, गुमुत सोर्ने काम त तेरो, बच्चाहरू रोयो भने फकाउने काम तेरो, भाँडाकुँडा धुने काम तेरो, एउटा चिया पनि ओइ मलाई चिया बनाएर ल्या त भनेर माग्ने हाकिम झैँ, अनि चिया पनि लगेर दियो भने एउटा चिया पनि आफूले खाएको कप पनि नधुने, त्यस्ता स्वार्थी। त्यस्तो भएपछि म आफैलाई गिल्टी फिल भयो। 2.5 वर्ष म खटेर काम गरेँ होइन, त्यसपछि म आफूले राजीनामा दिएको, किनकि हिसाब किताब पारदर्शी भएन। हिसाब किताब म कसैलाई गेसमा लिन चाहन्न, किनकि भर्खरै भिडियो रेकर्ड गरेर हालिदिन सक्छ मेरो दुश्मनले। दुश्मन हेरेको हेरे हेरिरहेछ, वाच गरिरहेछ अर्को आइडीबाट है। डाइरेक्ट आइज भन्दा मानेकै छैन, हेरिरहेछ अर्को आइडीबाट, अनि रिपोर्ट हानिरहेछ है, रिपोर्ट हानिरहेछ साथीहरू। घरिघरि मेरो लाइभ घरिघरि वार्निङ, घरि वार्निङ दिइरहेछ, घरि के दिइरहेछ, घरि के दिइरहेछ क्या। म केही गर्छु भन्दाखेरि यसले त जाबले केही ख्यास्दैन, त जाबले केही ख्यास्दैन भन्ने तै होइनस्, तेरो परिवार होइन। मैले कपडा सिलाइराख्दा पनि हि त जाबले केही नाप्दैन, तेरो कपडा कसैले किन्दैन, कसैले किन्दैन, तैँले केही नाप्दैनस्। नापेर मैले देखाइदिएँ त होइन, देखाइसकेँ त। म डिजाइनर कोर्स पनि मैले 3 महिने कोर्स पनि मैले इन्टरभ्यू 700 जना मध्येबाट सिलेक्ट भएर इन्टरभ्यू दिएर त्योबाट सिलेक्ट भएर फ्रीमा मैले गण्डकी प्रदेशबाट मैले प्रमाणपत्र पाएको छु डिजाइनर 3 महिनाको। अनि सिटिभिटी लेभल 1 को इक्जाम दिएर पनि सिटिभिटी पनि पास गरेँ। पास गर्दाखेरि आज घुस खुवाएर पास भयो भनेर ब्लेम लगायो, ठिकै छ, I don't, no problem. आफ्नो बुद्धिले माछा मार्छ होइन साथीहरू, जोसुकैले खुट्टा तानोस् मलाई मतलब छैन। म अरूको कुरा पनि काट्दैन, म यो गाउँ टोल नै घुम्नै मन लाग्दैन, यो टोल म घुम्नै मन लाग्दैन। काम विशेषले बाध्य भएर भएछ भने म निस्किने हो यो टोलमा, नत्र भए यो टोलमा मैले मेरो अनुहार देखाउँदैन। यो भन्केको झिँगा हो, झिँगा भन्किने ठाउँ हो के, कुरौटे ठाउँ हो। पुइक्क पाद्यो भने के हुन्छ रे, ब्लास्ट, बम पर्केको आवाज आउँछ। हो, त्यस्तो ठाउँ हो यो, खुट्टा तान्ने ठाउँ हो। पास भए पनि सुख छैन मलाई, घुस खुवाएर पास भयो अरे, घुस खुवाएर डिग्री हासिल गर्न त जा झ्याक्नेहरू होइन। तिमीहरू फेल भयो अरे भनेर, तिमीहरूले इक्जाम पास गर्न सकेन रे भनेर, मैले पास गरेर देखाएँ रे भनेर आरिस भएको। इगो हुनुपर्छ मनमा, इगो, इगो। मेरो मनमा इगो थियो, त्यही भएर मैले पास गरेँ, मैले कोसिस गरेँ, मैले पास गरेँ। बुझिस्? बुझिस्? इगो मेन कुरा, हिम्मत जुटाउनुपर्छ, आँट राख्नुपर्छ। तँ आँट म पुर्याउँछु भन्छ भगवान्ले पनि होइन, मलाई परमेश्वरले ब्लेसिङ दिएको छ। बुझिस् कुमार, बुझिस्? म सक्सेस भएको छु। म सिलाइमा पनि म सक्सेस, प्रमाणपत्र मैले 6 महिने ट्रेनिङ लिएर म अस्पताल भर्ना हुँदाखेरि पनि तैँले मलाई यो नाकको अपरेसन गर्दाखेरि पनि त टिकटक लाइभमा तेरो नाठो तेरो पोइहरूसँग गएर भिख माग भन्नेसम्म भनेको थिइस्। त्यति गर्दा मेरो मन के भन्यो होला, मेरो मन के भयो होला होइन? मैले तँलाई वार्निङ दिएको, यदि तेरो बुढी हो भने पैसा हाल, होइन भने नहाल, नहाल। म ऋणै गरेर भने म उपचार गर्छु मेरो नाकको, किनकि मलाई बाँच्नु छ।
मलाई बाँच्नु छ, मेरो छोरी छ मसँग। छोरा भएको भए बाल मतलब हुन्थेन। छोराको जिन्दगी यस्तै हो, केरा केरा हल्लाउने हो, हिँड्ने हो छोराको जिन्दगी। आमाको दुःख बुझ्दैन छोराको जातले। कोही कोही बुझ्ने होला, 100मा 10%, त्यो पनि मुस्किलै होला। मैले भनिरहेको छु, छोरीको मर्का बुझ्ने छोरी नै हुन्छ। भोलिपछि भन्नु तपाईँहरू जतिसुकै घमण्ड गर्नु छोरा मान्छेहरू, भोलिपर्सि बाआमा दुःख बिमारी हुँदाखेरि स्याहार कसले गरेको हुन्छ? छोरीले गरेको हुन्छ। छोरीले। केयर कसले गरेको हुन्छ? छोरीले गरेको हुन्छ। गुमुत कसले सोरेको हुन्छ? छोरीले गरेको हुन्छ। तिमीहरू नोट मात्रै फालेर ठुलो कुरा नगर। नोटमा सबै कुरा बिक्छ भनेर नठान। नोट दिएर माया पाउँछ भनेर नठान। यथार्थ घटना म सुनाइदिउँ। मैले फेन्सी गर्ने बेला मेरो टोलमा त्यो एरियामा एउटा बाजे, वृद्ध बाजे थियो, लगभग 95 क्रस भएको, 95 क्रस भएको। त्यो गुरुङ बाजेले नाता नातिनीहरूलाई, ए छोरा बुहारीहरू सबै पुरा युके लन्डनतिर है, अनि मलाई ए बच्चाहरू मलाई स्याहार गर्न आइज, म तिमीहरूलाई महिनाको स्यालेरी दिन्छु, महिनाको तलबै दिन्छु, ल 3 लाखै दिन्छु तिमीहरूलाई, आइज मलाई स्याहार गर्न आइज भन्दाखेरि कोही आएन। नोकरानी राखिदियो, नोकरानी। त्यो बाजेले के चाहेको थियो? आफ्नो सन्तानको माया ममता चाहेको थियो, होइन? हो कि होइन? आफ्नो आफ्नो सन्तानको माया ममता स्नेह चाहेको थियो नि त, त्यसको जरुरत थियो नि त, होइन? जे गर्छ धनले गर्छ क्या। आज मैले धन कमाउन नसकेर म फेन्सीमा डुबेको कारणले गर्दा आज मलाई मेरो अवस्था यस्तो भएको साथीहरू। मलाई दिनकै टर्चर आउँछ, दिनकै प्रेसर आउँछ, एउटै वचनको प्रहार हान्छ मलाई। मलाई रन्डी भालु समेत भनिसक्यो, होइन? घरबाट निस्केर जा भन्नेसम्म पुगिसक्यो। त्यही भएर म बोल्न बाध्य भएको हो। म अघि नै कतिखेरबाट म लाइभ बसेको छु साथीहरू, चार्ज गर्दै बसिरहेको छु। लाइन गए पनि म एमबी तानेर भने पनि म बस्छु भनेर मैले तपाईँहरूलाई अघि नै भनेको हो, होइन? गीताले म चार्ज गरी गरी यहीँ मल्टी प्लग तानेर यहीँ चार्ज गरी गरी म बोलिरहेको छु। मेरो जिन्दगीको भोगाई, होइन? त्यो बाजे बिचरा बित्यो। बितेपछि त्यो क्रिया गर्नलाई त्यो मुर्दार मुर्दानी किन आयो? किन आयो? जतिखेर मायाको आवश्यकता थियो, जतिखेर माया स्नेहको आवश्यकता थियो, त्यति बेला आएन। तलबै दिन्छु भन्दा नि आएन, नोकरानी राख्यो, पैसा दिएर मान्छे खटायो, पछि क्रिया फाल्न किन आएको? अनि त्यो बाजेको मन आत्मा के भयो होला? त्यो आत्माले आशिष दियो होला? हाँ? त्यो बाजेको मन कति रोयो होला? त्यो प्राण जाने बेलामा त्यो बाजेलाई कति धोको थियो होला, होइन? सबभन्दा ठुलो माया स्नेह हो, बुझ्यो? सबैभन्दा ठुलो माया स्नेह हो। कतिपय रोगहरू माया स्नेहले पनि निको हुन्छ, बुझ्यो कुमार? म अस्ति डक्टरसँग जाने बेला डक्टरले मलाई के भन्यो, फेरि पनि तँलाई दुःख, तिमीलाई दुःख दियो, फेरि पनि तिम्रो सन्तानले तिमीलाई दुःख दियो भन्यो। म फेरि पहिलाकै लेभलमा पुगिसकेको छु, लगभग 90% म निको भइसकेको फिल गर्थेँ।